धर्मेन्द्र प्रधानपछि प्रह्लाद जोशी बने नयाँ शिक्षा मन्त्री। धर्मेन्द्र प्रधानले आफ्नो राजीनामा पत्रमा उहाँले सुरुदेखि नै यस घटनाको जिम्मेवारी लिएको, विद्यार्थीहरूको भविष्य सबैभन्दा महत्त्वपूर्ण रहेको र देशमा अझै तनाव नबढोस् भनेर आफूले पद छोड्ने निर्णय गरेको बताउनु भएको छ। उता यो खबर बाहिर आउने बित्तिकै सीजेपीका नेताहरूले यसलाई जनताको र लोकतन्त्रको जीत भन्दै आन्दोलनको पहिलो ठूलो सफलता भएको बताएका छन्। दिल्लीको जन्तर मन्तरमा आन्दोलन गरिरहेका विद्यार्थी र प्रदर्शनकारीहरू पनि यो खबर सुनेपछि निकै खुसी देखिएका थिए। कतिपयले एकअर्कालाई बधाई दिए भने कतिपयले खुसी मनाउन पनि थाले। यति मात्र होइन, आन्दोलनका क्रममा विद्यार्थीहरूले सरकारसँग राखेका धेरैजसो मागहरू पनि सरकारले स्वीकार गरेको बताइएको छ। त्यसपछि सीजेपीका प्रतिनिधिहरूले पत्रकार सम्मेलन गर्दै आन्दोलनकारीहरूलाई अब आन्दोलन फिर्ता लिन अपील गरेका छन्। यता रक्षामन्त्री राजनाथ सिंहले पनि धर्मेन्द्र प्रधानको राजीनामाको स्वागत गर्दै सरकारका लागि युवाहरूको भविष्य र शिक्षा सबैभन्दा ठूलो प्राथमिकता हो भन्ने सन्देश दिएको बताएका छन्। धर्मेन्द्र प्रधानको राजीनामा स्वीकृत भएपछि प्रधानमन्त्री नरेन्द्र मोदीको सिफारिसमा प्रह्लाद जोशीलाई भारतको नयाँ शिक्षा मन्त्रीको जिम्मेवारी दिइएको छ। हाल उनी खाद्य तथा उपभोक्ता मामिला मन्त्रीको जिम्मेवारीसँगै शिक्षा मन्त्रालयको अतिरिक्त जिम्मेवारी पनि सम्हाल्नेछन्।